सियासबा रजिस्ट्रेसन फर्म लिनुपर्ने हुन्छ अथवा त्यही ब्याङ्कको वेबसाइटमा गएर यो फर्म चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्क अनुसार नै अलग अलग हुने गर्छ सियासबा फर्म चाहिँ। आज हामी ग्लोबल आइएमए ब्याङ्कको चाहिँ सियासबा फर्म भरि हेर्नेछौँ कसरी भर्ने है त। तपाईँले सुरुमा मिति लेखिदिनु, तपाईँले आजको मिति लेखिदिनु, अनि यो हामीले यसरी यसरी भन्दै लेखेको छ, यो चाहिँ तपाईँले पढ्नुहोला। अनि हाम्रो खाता नम्बर लेखेको ठाउँमा चाहिँ तपाईँले आफ्नो खाता नम्बर लेख्न सक्नुहुन्छ यही ब्याङ्कको है। तपाईँले सिआरएन नम्बर लिन खोजेको ब्याङ्कको चाहिँ खाता नम्बर लेखिदिनु होला। त्यसै गरी बाँडफाँड भएपछि प्राप्त हुने धितोपत्र लेखेको ठाउँमा चाहिँ यहाँले चाहिँ केही पनि लेख्नु पर्दैन, यतिकै खाली छोडिदिनु होला। अनि यो सेकेन्ड अप्सन पनि खाली छोडिदिनु होला, यहाँ हामीले केही पनि भर्नु पर्दैन। अब सिआरएन नम्बर त हामीसँग छैन। डिपिआइडी भनेको ठाउँमा चाहिँ 130 सबैले लेख्नुहोला। तपाईँको डिमेट कुन ब्रोकरको हो अथवा कुन ब्याङ्कको हो सोही अनुसार चाहिँ यहाँनिर पछाडि लेख्ने अङ्क चाहिँ फरक पर्छ। मानिलिउँ तपाईँको डिमेट नासा ब्रोकर, ब्रोकर नम्बर 58 को हो भने चाहिँ यहाँनिर 13015900 हुन्छ है। 15900 चाहिँ नासाको कोड हो है। यो चाहिँ ब्रोकर अनुसार फरक हुन्छ। यदि तपाईँको कुन ब्रोकर हो, ब्याङ्कको होइन, कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्ट गर्नुहोस्, म तपाईँलाई तपाईँको ठ्याक्कै बताइदिन्छु यहाँ चाहिँ के लेख्ने भनेर है। अब तपाईँले खाता नम्बर लेख्नुपर्ने हुन्छ। खाता नम्बर चाहिँ यहाँनिर माथि जुन खाता नम्बर लेख्नुभयो त्यही खाता नम्बर चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। हितग्राही खाता नम्बर भनेको चाहिँ तपाईँको डिम्याट नम्बर होइन। यो डिपिआइडी भनेको चाहिँ तपाईँको डिम्याटको अगाडिको नम्बर हो भने चाहिँ क्लाइन्ट आइडी भनेको चाहिँ तपाईँको मेलमा पनि आएको छ, चेक गर्नुहोला, होइन भने चाहिँ तपाईँको त्यही डिम्याट आइडीको पछाडिको अङ्क हो है, ठ्याक्क मिलाएर लेख्नुहोला। त्यसै गरी आवेदकको पुरा नाम थर लेखेको ठाउँमा चाहिँ नेपालीमा लेखिदिनु होला है, तपाईँको नाम थर चाहिँ जसको सिआरएन नम्बर चाहिएको छ। त्यसै गरी यहाँनिर कृष्ण सुवेदी लेखिएको छ, यसै गरी चाहिँ इङ्ग्लिसमा पनि लेखिदिनु होला, क्यापिटल लेटर, बिचमा चाहिँ स्पेस छोड्न नबिर्सिनु होला। नागरिकता नम्बर लेख्न सक्नुहुन्छ, जारी जिल्ला लेख्नुहोस्, जारी मिति लेख्नुहोस्, नागरिकता नै अनुसार लेख्नुहोस्। तपाईँले स्थायी लेखा नम्बर, दर्ता, यो कम्पनी दर्ता नम्बर, यो केही पनि लेख्नु पर्दैन। स्थायी ठेगानामा चाहिँ तपाईँको अञ्चल लेखिदिनुहोस्, जिल्ला लेखिदिनुहोस्, गाउँपालिका, नगरपालिका, महानगरपालिका जे हो त्यसैमा टिक लगाएर चाहिँ यहाँनिर लेखिदिनुहोस्। टोल पनि लेख्नुहोस्, वडा नम्बर पनि लेख्नुहोस्, ब्लक नम्बर नलेख्दा पनि हुन्छ, फोन नम्बरमा नलेख्दा पनि हुन्छ, मोबाइल नम्बर लेखिदिनुहोस्। यदि तपाईँसँग छ भने चाहिँ इमेल आइडी पनि लेखिदिनु भयो भने पछिलाई सजिलो हुन्छ। हालको ठेगाना अथवा स्थायी ठेगाना यो दुइटै सेम गर्दा हुन्छ, यसले केही पनि फरक पार्दैन, किन झन्झट गर्नु, एउटै लेखिदिनु होला। अब बाबुको नाम चाहिँ यहाँनिर नेपालीमा लेख्न सक्नुहुन्छ भने अब यहाँनिर चाहिँ यसरी शिवराम सुवेदी यसरी लेखिएको छ, यसलाई चाहिँ यसै गरी लेख्नुहोला तपाईँको बुवाको नाम है त। यहाँनिर चाहिँ तपाईँको आमाको नाम लेख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ आमाको नाम इङ्ग्लिसमा यसै गरी लेख्न सक्नुहुन्छ। अब हामीले लेख्नेछौँ बाजेको नाम, बाजेको ठाउँ। बाजेको नाम चाहिँ यहाँनिर नेपालीमा लेखिन्छ भने बाजेको नाम चाहिँ तलपट्टि इङ्ग्लिसमा पनि यसै गरी लेख्नुहोला। यदि तपाईँको बिहे भइसकेको छ भने चाहिँ पति वा पत्नीको नाम लेख्नुहोला, यो नलेख्दा पनि हुन्छ। जसरी यहाँ बुवा आमाको नाम इङ्ग्लिसमा लेख्नु भएको छ तल पनि लेख्नुहोला। यदि तपाईँले बच्चाको लागि डिम्याट खोलिदिनु भएको हो र सिआरएन नम्बर चाहिने हो भने चाहिँ बच्चाको हकमा चाहिँ यहाँनिर लेखिदिनु होला है, नाम चाहिँ नेपालीमा र अङ्ग्रेजीमा लेख्नुहोला। अब हामीले केही पनि गर्नु पर्दैन। आवेदकको दस्तखत भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो सिग्नेचर गरिदिनु होला। अब हामीले फर्म भरेर सकिसकेका छौँ। अब हामीले यसलाई चाहिँ ब्याङ्कमा हुनुहुन्छ यदि तपाईँ भने ब्याङ्कमा लगेर बुझाइदिनुहोस्, होइन भने चाहिँ यसलाई तपाईँको ब्याङ्कको जिमेल आइडीमा चाहिँ सेन्ड गरेर मलाई सिआरएन नम्बर उपलब्ध गराइदिनु भन्नुभयो भने चाहिँ तपाईँले सिआरएन नम्बर केही दिनमै तपाईँको मेलमा प्राप्त गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद है त। यदि तपाईँले केही बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, मैले तत्काल रिप्लाई गर्ने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धन्यवाद।